मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 63।
होइन, यो भर्खर उता गएको को हो? चिन्नै सकिनँ मैले।
ह्या काकी पनि ऊ सिरान टोलको जेठा घरको बुहारी हो नि।
आमै, के साह्रो नक्कल पारेका त, मान्छे नचिन्ने, जुङ्गा सुङ्गा नि हाल्या छ।
अब केटा जति जन्ती गयो त्यही भएर केटा बनेर नाच्न आएको नि। निर्मला काकी तपाईँ त कस्तो पुतली चाहिँ नाच्नु हुँदो रहेछ।
जमानामा त उहाँ कहाँदेखि बोलाउन आउँथे नाच्न गाउनलाई। यो बगरपुर आएपछि चाहिँ त्यति फुर्सद पनि नहुने।
रश्मि भाउजू पनि माइत हुँदा त खुब नाचगान गर्नुहुन्थ्यो अरे। आज आउनु भएको भए त कस्तो रमाइलो हुन्थ्यो, कस्तो मिठो गीत गाउनुहुन्छ।
अब उसकी सासूले आउन दिएन होला नि त।
ह्या ठुली आमाले त्यति कडा नि गर्नुहुन्न, जाने भए जा भन्नुहुन्थ्यो। अझ म आफै लिन गएको थिएँ, मन छैन भनेर आउनु भएन।
मन नभए हो कि ज्यानले अर्धा बाहिर ननिस्किया हो, हामीलाई थाहा छैन र।
के भन्नुभयो निर्मला काकी?
आ मोटी भयो भनेर कम त चिन्ता छ त्यसलाई।
त्यो त हो काकी, आजकल त सधैँ कागती पानी खान थाल्नु भएको छ भाउजूले त। निर्मला काकी र बाबुको निन्द्रा त गाढा भयो जस्तो छ।
खै ऊ त्यो तन्ना अलिकति मिलाइदे त।
पख्नु है काकी। ल ल सुताइदिनु।
ल ल
ल निर्मला काकी तपाईँले नै खुट्टा कुल्चिनु भयो जस्तो छ।
कहाँ कुल्चिनु, हिजैदेखि हो के हो के हो यसलाई रुन्चे लाग्छ भने यसकी आमाले नि कहाँ कहाँ लगी नलग्न भन्यो मान्दैन। नरो बाबु नरो मेरो राजा।
खै दिनु त काकी, म हल्लाएर सुताउँछु। ल आऊ कान्छा, आऊ आऊ आऊ, नरो नरो नरो।
तेरो जिउमा केही लाग्छ कि क्या हो? झन् रोयो त। खै म आफै लिन्छु ले।
तपाईँ पनि उस्तै, बिहेमा आउँदा त भाइलाई रूपा भाउजूसँगै छोडिदिए भइहाल्थ्यो नि। आफै बच्चाको आमा चाहिँ गर्नुहुन्छ, नाति त कहिल्यै छोड्नुहुन्न।
नखाएर त। मै छु नि, नरौनु बाबु।
बाबु त धेरै पो रोयो त निर्मला काकी। खै दिनु म बोकेर बाहिर लान्छु, यो कोठा उकुसमुकुस भएर नि होला।
पर्दैन पर्दैन, मैसँग त यहाँ मानेको छैन, तँसँग के मान्छ। नरो नरो मेरो बाबा, नरो नरो।
ल चिल्लेर पो रुन थाल्यो। सुताको ठाउँमा केले टोकेको हो कि हेर्नु त।
मेरो छोरा केहीले टोकेको होइन कि, रोएको बेला यस्तै हो भने यो।
रूपा भाउजूलाई फोन गरौँ, दुध खानालाई आत्या पो हो कि?
नरो बाबु नरो छोरा, पर्दैन।
बच्चालाई दुध खान मन लाएर नि रुन्छ, नजिकै त हो नि, बोलाए आइहाल्नुहुन्छ नि। फोन गरेँ है मैले।
होइन पर्दैन भन्दैछु त। नरो बाबु नरो नरो।
आपुइ निर्मला काकी हेर्नु त, बाबुको आँखा त पहेँलो पो छ त।
के कहाँ पहेँलो हुनु?
हो कि हेर्नु न राम्ररी, न जन्डिस रोग लाग्या हो, जन्डिस भए बेला नि यस्तै पहेँलो हुन्छ आँखा। खोइ हात हेर्नु त बाबुको।
ए यहाँ रो र दुःख दिइरहेको बेला चाहिने नचाहिने कुरा गर्छे।
हो के हेर्नु त कस्तो पहेँलो छ।
तेरै आँखा पहेँलो भयो होला नि, मेरो नातिलाई केही भएको छैन। ओ मेरो बाबा, जा त जा, बरु दोडा सेल मागेर ल्याइज, भोको लाग्यो कि मेरो नातिलाई।
भयो नखुवाउनु काकी, जन्डिस नै हो भने त झन् गाह्रो हुन्छ।
कति न आफूलाई डाक्टर चाहिँ अर्छेस्, तँलाई भन्दा धेरै कुरा थाहा छ कि मलाई।
निर्मला काकी पनि अब जन्डिसै नभए नि अरू केही त भएको होला नि, नत्र यसरी कहाँ रुवारुवै गर्छ। खुरुक्क नजचाउन लैजानुहोस्।
पर्दैन कहीँ लान, यो लागु भएको हो। अक्षता पुछेर बिहानै फ्याँकिदिइसकेको छु, बिसेक हुन्छ।
ह ह गोरे ए हेम्बे गोरु घुमाइदे घुमाइदे।
हो
अनि त्यो गोपले पिसाब फेर्न त्रिवेणी टार नै पुग्यो क्या हो?
त्यहाँ तल अमले खेतमा खेतालासँग गफ सुटिरह होला नि।
सुतिरा होला र भने। ह गएर हेर्न त जा जा।
ए काका पनि तल अमलेको खेतमा गफ लगाइरह होला भने क्या।
यो पराल बजेर तैँले बोले मरी काटे सुन्या भए त के?
होला बुढा गफ लाउँछन्।
त्यही त, यस्ता गफाडीको त गोरु। ह अझ यत्रो पराल निकाल्नु छ। ह ल ल त्यहाँ गोबर थाप थाप।
ए दाइँमा गोरु लाउँदा गोरुको यही बैगुन के।
भ्याएसम्म त गोबर टिप्न पर्यो नि।
ह ह गोबर टिप्न भने होइन क्या, दाइँ गर्नु भने।
यस्ता लस्याङ लुस्याङ पाराले त सक्या सके हो। अलि जाँगर लगाएर धपा।
बिचरा गोरु नि थाकिरहेछ।
थाक्छ, तै थाकिस जस्तो छ। यहाँ पराल मनलाई नलाई चलाइरहेको थिइस्। खै छ, म गर्छु। ह हट, घुम घुम, ल हट। सहदेवले दाइँ गरेको नि थाहा पाउन्न यहाँ टारतिरकाले। ह हट, ह घुम घुम, ह। होइन है एम्बे, तँ के विधि उगेर बस्या भने काम गर्न काम।
रामप्यारीले राति सुत्न दिया हो र?
ह ह, के भन्छ? रामप्यारीलाई सन्चो भएन के हो?
होइन, आमाले र मैले गर्दा छोरी मर्या भनेर स्याक स्याक सुक्छु, गान गान गुनगुन, त्यही त हो नि।
गल्ती त तिमीहरूले नि गरे हो। त्यो छोरीलाई घरतिर ओखती गर्न नलाएर अस्पताल लगाए भए हुन्थ्यो। छोरी मरी भन्ने गुनासो गरे होली नि त। ह ह ह, घुम।
मर्छ भने हामीलाई के थाहा काका? हामीले के घाँटी निमोट्दै हो र यत्रो आरोप?
ह, 9 महिनासम्म गर्भमा राखी, दुःखले जन्माई, 1 महिनासम्म काखमा खेलाइ पनि। ह, त्यस्तै छोरी मर्दा दुःख लाग्छ नि, तैँले नै बुझ्नुपर्छ नि। ह ह,
के बुझ्नु काका, अब त त्यसको अनुहारै नहेर्नु जस्तो लाग्छ। बरु गाउँ नै छाडेर हिँडिदिउँ जस्तो लाग्न थालिसक्यो मलाई त।
थुक्क, यस्तो जाबो कुरा पनि हार मान्छ। ह ह, बर्म गए कर्मसँगै, जहाँ गए पनि उही हो यार, भागेर नि कहाँ जान्छस्?
अनि के गर्ने त?
ह घुम।
जहाँ मान्छेले तेरो छोरा नै छैन नभनोस्,
ह, तेरो कुरा बुझ्छु हेम्बे, मलाई पनि सुरु सुरुमा गाउँले त्यस्तै सुनाउँथे।
नसुन्ने मान्छेलाई जे भने नि के?
के भन्छ ठास्ने?
गाउँमा बसी सुन्न परिहाल्यो नि भने।
जेसुकै भनौँ, छोरीहरूले राम्रो गरिरहेछन्, यसमा ढुक्क छु। ह ह, मेरो नाम इज्जत बढाउँछन्, मलाई विश्वास छ।
बाबा धेरै फुर्ती नलाउनुहोस्, आफ्नै आँखा अघि हुर्क्या छैनन् कुनी खै के।
विश्वास गर्न सिक।
अब त यो विश्वास माया भन्ने चिज नै उडिसक्यो काका।
तँ के भएको छस् अचेल? न छोरीहरूको बारेमा सोच्छस्। हिरासँगैको ऊ गोप्या छोरी पढ्न जान थालिसकी, तैँले छोरी पढाउने सोचै बनाएको छैनस् कि क्या हो? हो
सोच्या त हो नि, स्कुल टाढा छ, एक्लै हिँडेर जान सक्दिनँ भनेर हो।
सुरु सुरुमा पुर्याउन जाने नि, ऊ गोप्लेको बुढी आफै लिन जान्छे, पुर्याउन जान्छे। तिमीहरूले नि त्यस्तो गर्दा हुन्छ त?
खाइ
अब खै खै भनेर बैरागी बनेर नबस है।
खाइ काका, विरक्त लाग्दो जीवन।
नविरक्ति, बरु हिरालाई त्यहाँ पढाउन मन नलागे भए मध्यनगरमा पढाउँछस् त। कल्पनाले नि दाइसँग कुरा गर्नु भनेको थिए। हो हो हो,
कहाँ उहाँ पठाउने कुरा गरे नि, एक त सानै छे, त्यहाँमाथि छोरीलाई पैसा खर्च गर्ने हालतमा छैन म। बरु छोरा भयो भने चाहिँ त्यसलाई सोचौँला।
कति छोरा छोरा भन्छ यो सित्रने।
एउटा छोरा त चाहिन्छ चाहिन्छ,
चाहिन्छ भनेर पाइन्छ, न रुखा फल्छ न बनाउन मिल्छ।
बनाउँछु। तपाईँ जस्तो नामर्द हो र, जसरी नि छोरा त पाएर छोड्छु। रामप्यारीले पाएनन् भने बरु अर्को बिहे गर्छु म।
पढ्दा सबै बुझे जस्तो हुन्छ, अनि जाँचमा लेख्ने बेला केही पनि आउँदैन। के भएको होला के नमुना यस्तो?
ध्यान जति सबै सुकमानमा दिन्छस्।
अहिले हानिदिन्छु अनि खुब हाँस्छस्।
अनि के त यसपल्ट तैँले कति स्कुल हापिस थाहा छ?
के गर्ने त, तेरै सुकमान दाइले कहिले कहाँ जाम कहिले कहाँ जाम भन्छ। अनि
अँ, अस्ति न जुम्ले वन जान चाहिँ तैँले नै कर गरेको होइन?
त्यो त हो, तर त्यहाँ जान त मैले तँलाई पनि भनेको थिएँ नि, खुब मानेनस्।
अनि शनिबार गएको भए पनि हुन्थ्यो नि, म पनि जान्थेँ। अब तँलाई स्कुल भएकै बेला जानुपर्ने।
शनिबार त के भनेर जाने, त आफै भन् त। कमसेकम अरू बेला त स्कुल गएको छ भनेर घरमा पनि पत्याउँछ नि।
ढाँट्न पनि कति सकेको यो जुनीमाया।
चुप लाग, त त्यो दिन नगएर मलाई कस्तो रिस उठिरहेछ।
ल किन झन् तेरै हिरोसँग जान पाइस् त।
अँ जानेछस् खुब मान्छेलाई।
के भयो जुनीमाया? कि हेरे जुनीमाया, तैँले धेरै कुरा लुकाइरहेछस्।
भोबो केही होइन,
अस्ति पनि के भन्न खोजेको थियो भन्दै भनेन।
त्यस्तो होइन के
होइन भने भन्न त के हो? के जुम्ले वनमा बाघले झम्ट्यो हो?
बाघले त के
के भन्न त छिटो, के भो?
छ्या भन्दिन।
नभन्ने भए नभन्, आफै कुरा निकाल्छ अनि आफै।
नरिसा न, जे भानी भन्ने तँलाई त हो नि।
अनि यो के गरेको त कुरा चपाएर?
तँलाई पहिले नै भन्छु भनेको हो कि नमिलेर।
हुन त हो, त त्यो जुम्ले वनबाट आएदेखि हामीले कुरा गर्नै पाएको छैन। फेरि जाँच पनि आइहाल्यो अनि पढ्नु पर्यो।
त्यही त नमुना, त्यो सुकमान त कस्तो छ भाइ?
कस्तो छ त मलाई पनि थाहा छ नि।
त्यस्तो होइन के, कस्तो छाडा रहेछ कि।
अनि के त?
के गरेर त्यसले?
त्यसले नि मलाई के किस गर्यो भने।
किस?
ओइ तेरो बारे सुन्छ, बिस्तार बोल्न।
तँलाई किस गरेको सुकमानले?
अनि त नाइ भन्दा भन्दै तानेर कस्तो के।
अनि तैँले नि गरिस्?
नगरेसम्म त छोड्दै छोड्दिन भन्यो।
छि, यिनीहरू त।
अझ किस मात्रै कहाँ हो र, त्यसले त मलाई के के गर्न खोजेको।
अनि त चुप लागेर बसेको?
म त रोइदिन खोजेँ नि, अनि त बल्ल छोडेको।
तँ पनि त्यस्तै हो, त्यस्तो मान्छेसँग जुम्ले वन जानुपर्ने। ओइ दिदीले त मोबाइल यतै छोड्नु भएछ कि के हो? खै खै।
दिदीको होइन।
अनि कसको त? के तैँले मोबाइल लिस?
होइन होइन, त्यसै।
हेर न लुकाको। खै न खै, दे न हेरौँ।
नमुना यो त।
खान्न के खान्न, खै दे न खुरुक्क।
ला सुन, तर कसैलाई नभन है।
चोरेर ल्याएको हो र?
होइन, त्यही सुकमानले दिएको के।
ओहो, सुकमाले तँलाई मोबाइल दिएको? अनि त्यसले त मोबाइल हरायो भनेर घरमा नयाँ मोबाइलको लागि खुब झगडा गरेर नि त परमान काकाले पनि धन्नै कुटेन रे।
त्यही त, मैले त लिन्न भनेको नि, ल्याउ कि ल्याउ भन्यो अनि लिए।
अब ठिकै छ नि त, तँलाई माया गरेर त दिएको होला नि।
तर के गर्ने, आफूलाई कसैले यो मोबाइल देख्यो भने के गर्ने होला भनेर कस्तो भइरहेछ।
मोबाइल त क्या राम्रो रहेछ नि, हेर त, सेल्फी पनि लिनु मिल्दो रहेछ। आइज हाम्रो एउटा सेल्फी लिउँ, आइज आइज।
ल
अरे हाँस न हाँस। त्यो मुख के बनाएको हो तैँले?
ल ल ल।
किन हाँस्छ यिनीहरू?
ल जुनीमाया तेरो कपी।
होइन, के खासखुस गर्छ यिनीहरू?
के होइन दिदी, पढिरहेको।
नक्कलीहरू, पढ्दै हो कि हाँस्दै हो? बाटोमै सुनेथ्यो तिमीहरू हाँसेको त।
यो नमुनाले जोक सुनाएर नि।
आची, नमुनालाई पनि जोक भन्न आउँछ? खै खै म पनि सुनौँ।
होइन होइन दिदी, यो जुनीमाया त्यसै भन्छे।
आया
पढ्दै पढ्न आएको भन्छे, हाँस्छे मात्र खालि।
तैँले हँसाउँछस् अनि।
अनि बा खोइ त नमुना?
बा त त्यतै बारीतिर हुनुहुन्थ्यो त।
यस्तो रात पर्ने बेला नि के बारीतिर गएको होला? अनि जाँच कस्तो गरिरहेछौ त जुनीमाया? नमुनाले त राम्रै गर्यो भन्छ।
मेरो त त्यही हो दिदी, गणित बिग्रियो।
यसले त अरू पनि बिगार्यो।
हो र जुनीमाया?
दिदी त्यति राम्रै भएन।
पढ्नु पर्थ्यो नि त।
पढेको त हो दिदी, जाँचमा सबै बिर्सने कि।
पास त हुन्छ होला नि जुनीमाया। बिचरा आमाले त्यत्रो सपना देख्नु भएको छ, छोरीले राम्रो पढ्दियोस् भनेर।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता जुनीमायालाई मोबाइल कसले दिएका हुन् र किन भनेर हामीले सोधेका थियौं। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। सही जवाफ दिनुहुने धेरै श्रोता मध्येबाट हामीले गोला प्रथा गर्दा विजेता छानिनु भएको छ सीमा चौधरी, बेलौरी 2 कञ्चनपुरबाट। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। अब यो हप्ताको लागि प्रश्न छ, हेम्बेको छोरीको अस्पताल नलगेकै कारणले मृत्यु भयो। यसको सबैभन्दा ठूलो दोषी तपाई कसलाई मान्नुहुन्छ?
तपाईले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।